नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। हामी समसामयिक विषय अन्तर्गत प्रत्येक महिनाका महत्त्वपूर्ण इभेन्टहरू चर्चा गर्ने गर्दछौँ र हामी आजको भिडियोमा 2081 सालको साउन महिना र भाद्र महिनामा घटेका समसामयिक घटनाहरूलाई पिक्चरबाट हेरेर एउटा एउटा डिस्क्राइब गरेर समसामयिक मात्र होइन कि यसका पेरिफेरीका अन्य क्वेसन्सहरूलाई समेत कभर गरेर अध्ययन गर्छौँ र यो अध्ययन गरेको पावर पोइन्टका महत्त्वपूर्ण सामग्री तपाईहरु प्राप्त गर्न चाहनुहुन्छ भने तपाईहरुले कमेन्ट बक्समा आफ्नो इमेल आइडी अथवा मोबाइल नम्बर छोडिदिनु भयो भने तपाईको व्हाट्सएप र मेलमा म फरवर्ड गर्ने नै छु। मेरो नाम तुलसी आचार्य हो र म नेपाल सरकारको शाखा अधिकृत पदमा हाल कार्यरत रहेको छु। सुरु गरौँ साउन महिनाको इभेन्टबाट। यो साउन महिनाको इभेन्टहरूलाई मैले सुरुमा पिक्चरमा राखेको छु। पिक्चर हेर्दै हजुरले सकेसम्म त्यो इभेन्टहरूलाई रिकल गर्ने, सम्झिने प्रयास गर्ने र प्रत्येक पिक्चरलाई म एउटा एउटा गर्दै फेरि डिस्क्राइब गर्छु र लास्टमा तिनै पिक्चर फेरि देखाउँछु र हजुरहरूलाई रिकल गर्ने एउटा मोमेन्ट, एउटा समय प्रदान गर्छु। त्यसरी तपाईँले अध्ययन गर्नुभयो भने सारा कुरा एकैचोटि सिलसिलेवार तरिकाले याद गर्नुहुन्छ र हजुरहरूलाई एक्जाममा कन्फ्युजन पनि कम हुन्छ। मैले यो पिक्चर त साउन महिनाको एउटा केमा भन्दा यो स्लाइडमा देखेको थिएँ भन्दा तपाईँले एक्जाममा कहिलेकाहीँ साउन, भदौ, असोज, कार्तिक राखेर दियो भने तपाईँले साउनमा गएर के गर्नुहुन्छ भन्दा टिक लाउनुहुन्छ। साउन महिनामा एउटा इम्पोर्टेन्ट महत्त्वपूर्ण ऐतिहासिक घटना भनेको चाहिँ उहाँ पहिलो महिला मुख्य सचिव बन्नुभएको छ। उहाँको नाम के हो, कुन समयमा बन्नुभयो, उहाँको अगाडि को मुख्य सचिव भयो, पछाडि को मुख्य सचिव भयो, नेपालको पहिलो मुख्य सचिव को हो त, यो यावत कुरा हामी उहाँको खण्डमा अथवा उहाँको पिक्चरलाई मात्रै अहिले डिस्क्राइब गर्ने पार्टमा गएर हामी मितिसहित याद गर्छौँ। त्यस्तै दोस्रो घटना नेपालको लागि दुखद दुईटा इम्पोर्टेन्ट हवाई दुर्घटना साउन महिनामै भएको थियो। सौर्य एयरको दुर्घटना र एयर डाइनास्टीको दुर्घटना, जसलाई हामी फेरि चर्चा गर्छौँ। त्यस्तै गरी प्रधानमन्त्री के.पि. ओली नेपालको 45औं प्रधानमन्त्री बनेपछि उहाँले विश्वासको मत लिनुभएको थियो, त्यो पनि साउन महिनामै भएको थियो, त्यसको बारेमा पनि हामी चर्चा गर्छौँ। त्यस्तै गरी यो भेडेटारमा स्काई वाक सञ्चालनमा आएको थियो साउन महिनामै, यसको बारेमा पनि हामी चर्चा गर्छौँ। त्यस्तै गरी काठमाडौँको स्काई वाक चाहिँ 2080 साल असार 15 गते आएको थियो, जुन मैले अगाडिको भिडियोमा राखेको छ र फेरि म त्यो अगाडिको भिडियोहरूलाई पनि महिनागत तरिकाले सेपरेट सेपरेट बनाएर हजुरहरूलाई अध्ययन गर्न सजिलो हुने गरी म पस्किने नै छु। त्यस्तै गरी मिस नेपाल वर्ल्ड चाहिँ 28औं मिस नेपाल वर्ल्ड बन्नुभएको थियो उहाँ आसमा, उहाँको बारेमा पनि हामी डिटेलमा चर्चा गर्छौँ। त्यस्तै गरी शेख हसिनाको हसिना उडेको थियो, अर्थात् उहाँ आफ्नो कन्ट्री छोडेर उड्नु भएको थियो, भाग्नु भएको थियो, उहाँ बङ्गलादेशको प्रधानमन्त्री हुनुहुन्थ्यो, यसको बारेमा पनि चर्चा गर्छौँ भने हामीले एयर डाइनास्टीको बारेमा कुरा गरिहाल्यौँ। त्यस्तै गरी यो चाहिँ सोलुखुम्बुमा एकदमै ठुलो चाहिँ बाढी आएको थियो। यति इम्पोर्टेन्ट घटनाहरू चाहिँ साउन महिनामा घटेका थिए 81 सालको। यो प्रत्येक आठवटा मोमेन्टहरूलाई हामी एउटा एउटा गर्दै चर्चा गरौँ। सुरुमा के भएको थियो भन्दा साउन 6 गते, अर्थात् 4 महिना 6 गते, हेर्नुहोस् है, 4 महिना 6 गते के भयो त? 4 महिना 6 गते भन्दा 4 महिना 6 गते हेर्दा 46 जस्तो देखिन्छ 4 र 6 ले, तर 45औं प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो। विश्वासको मत लिँदाखेरि टोटल उपस्थित कति थिए? 263 र पक्षमा कति भोट पाउनुभयो? 188। यस्तो पनि एक्जाममा सोधेको छ, भर्खरै एउटा एक्जाममा सोधिदियो। पुष्पकमल दाहालले 5 पटक विश्वासको मत लिनुभयो जम्मा र यो रेकर्डै राख्नुभयो विश्वमा 5 पटक विश्वासको मत लिएर 2 वर्षभित्रमा, र उहाँको तेस्रो पटकको विश्वासको मतलाई एक पटक लोकसेवाले यो भित्री कुरा तटस्थमा कति आयो, पक्षमा कति आयो, विपक्षमा कति आयो भनेर सोधिसकेको छ। त्यसकारणले हामीले ध्यान दिनुपर्छ। उहाँ के.पि. शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँ कहिले प्रधानमन्त्री हुनुभयो भन्दा असार महिनाको 30 गते। कसले नियुक्त गर्यो उहाँलाई भन्दा राष्ट्रपति रामचन्द्र पौडेलले। र उहाँ कति संविधानको धारा अनुसार नियुक्त हुनुभयो? 76(2 अनुसार है, 76(2 अनुसार। र उहाँले शपथ चाहिँ असार महिनाको 31 गते खानुभएको थियो र गठबन्धनको सरकार, त्यसकारणले गर्दा उहाँले चाहिँ 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो र विश्वासको मत लिनुपर्ने व्यवस्था नेपालको संविधानको धारा 100 मा छ। कोहीप्रति विश्वास छ भने 100% विश्वास हुनुपर्छ। गर्लफ्रेन्डको बोयफ्रेन्डप्रति, श्रीमानको श्रीमतीप्रति 100% विश्वास हुनुपर्दछ भनेर सम्झिने। विश्वासको मत 100 मा छ र विश्वास यो 100% विश्वासमा अलिकति विश्वासघात भयो भने एकजनाले मात्रै विश्वासघात गर्यो भने महाअभियोग, अभियोग हो, ठुलो अभियोग हो। त्यही भएर 101 मा चाहिँ अभियोग छ, धारा 101 मा चाहिँ अभियोग छ, महाअभियोग छ। महाअभियोग लगाउने व्यवस्था धारा 101 मा छ। संवैधानिक निकायका प्रमुखहरू लगायत केही पदहरूलाई हटाउनको लागि महाअभियोग लगाइन्छ भने 100 मा चाहिँ विश्वासको मत लिनुपर्ने व्यवस्था छ। ठिक छ साथीहरू, अब म फेरि अगाडि बढे। केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री हुनुभयो र नेपालको 45औं प्रधानमन्त्री हो उहाँ, र उहाँले 4 महिना 6 गते चाहिँ शपथ लिनुभयो, असार 30 गते प्रधानमन्त्री हुनुभयो। त्यस्तै गरी साउन 9 गते के भयो भन्दा साउन 9 गते नेपालमा एउटा ठुलो दुर्घटना भयो। सौर्य एयरलाइन्स सी चेकको लागि है 9NANC पोखरामा भएको विस्फोट थियो। त्यसमा चाहिँ 72 जनाको निधन भएको थियो, 72 जनाको निधन भएको थियो। त्यो चाहिँ 2079 साल माघ महिना, 2079 साल माघ महिनाको 1 गते यति पोखरामा दुर्घटना हुँदा 72 जनाको निधन भएको थियो 79 साल माघ 1 गते भने यो घटना चाहिँ साउन 9 गते भयो। यो घटना चाहिँ साउन 9 गते भयो र यो घटना भनेको सौर्य एयर चाहिँ सी चेकको लागि है, सी चेक भन्ने एउटा स्पेसल चेक हुँदो रहेछ। पोखरा उडेको थियो, लोडको ब्यालेन्स नमिलेर भन्ने प्रारम्भिक रिपोर्ट आएको छ र यो दुर्घटनाग्रस्त भयो नेपालको कहाँ भन्दा त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा। र 19 हेर्नुहोस् है, 19 जना चढेका मध्ये एकजना पाइलट मनिष शाक्य बाँच्नुभयो। उहाँ मनिष शाक्य एकदम लकिएस्ट मान्छे हुनुहुँदो रहेछ। अरू 18 जनाको निधन भयो, 18 जनाको निधन भयो। एउटा त्यो ठुलो दुर्घटना, ठुलो एउटा टेक्निकल टिमलाई नेपालले गुमायो साथीहरू। सौर्य एयरको जहाज दुर्घटनाग्रस्त भएको साउन 9 गते काठमाडौँबाट पोखराको लागि उडेको थियो। त्यस्तै गरी साउन महिनाको 10 गते के भयो भन्दा नेपालको इतिहासमा पहिलो पटक महिला मुख्य सचिव, तपाईँ हामी सरकारी जागिरमा प्रवेश गरेपछि हाम्रो सबैभन्दा ठुलो पद, हामी पुग्ने पद भनेको मुख्य सचिव हो। नेपालले मुख्य सचिव चाहिँ लीलादेवी गर्तौलालाई पहिलो महिला मुख्य सचिवको रूपमा पायो साउन 10 गते, 4 महिना 10 गते। उहाँ 27औं मुख्य सचिव है, 27औं मुख्य सचिव हुनुभयो र उहाँ अहिले रिटायर पनि भइसक्नु भएको छ। हामीले 28औं मुख्य सचिव एक नारायण अर्याललाई पाएका छौँ, जुन भदौ महिनाको 13 गते हो, पछाडिको स्लाइडमा आउँछ। यहाँ हामी यति नै बुझौँ, 4 महिना 10 गते नेपाल सरकारले अथवा नेपालले पहिलो पटक महिला मुख्य सचिव पायो लीलादेवी गर्तौला। उहाँ 27औं मुख्य सचिव हुनुहुन्छ, 27औं मुख्य सचिव। उहाँभन्दा अगाडि 26औं मुख्य सचिव हुनुहुन्थ्यो डाक्टर वैकुण्ठ अर्याल। उहाँ वैकुण्ठ अर्याल चाहिँ पहिलो पटक चाहिँ भ्रष्टाचारको मुद्दामा परेर निलम्बनमा पर्ने मुख्य सचिव हुनुहुन्छ। उहाँहरू दुईजनै इम्पोर्टेन्ट हुनुहुन्छ हाम्रो लागि। यो कुनै न कुनै एक्जाममा सोध्छ, अफकोर्स सोध्छ। साउन महिनाको 10 गते भनेर सम्झिनुहोस् है। साउन महिनामा महिलाहरूले चाहिँ व्रत बस्ने के के गर्ने गर्नुहुन्छ नि, त्यस्तो बेलामा हामीले चाहिँ साउनमै एउटा चाहिँ महिला मुख्य सचिव पायौँ भने एउटा रिलेट मात्रै गरिदिने है, रिलेट गरिदिने महिला मुख्य सचिव साउन महिनाको 10 गते। कहिलेकाहीँ साउन 10, भदौ 10, असार 10, जेठ 10 भन्नु भने साउन महिला साउन भनेर एसोसिएट गर्नलाई मात्रै, अरू केही प्रयोजन होइन है। त्यस्तै गरी साउन महिनाको 11 गते, 4 महिनाको 11 गते के भयो त भन्दा भेडेटारमा, सुनसरीको भन्दा पनि यो भेडेटारलाई चाहिँ उता के अरे साँगुरी गढी अथवा धनकुटाको भाग भनेर पनि भनिन्छ, धनकुटाको भाग भनेर, धनकुटा सुनसरीको बोर्डरमै पर्छ। 50 मिटर लामो स्काई वाक सञ्चालनमा आयो। यो स्काई वाक सञ्चालनमा आयो 50 मिटर लामो साउन 11 गते। त्यस्तै गरी 19 गते मिस नेपाल 2000, मिस नेपाल वर्ल्ड भन्छ है, मिस नेपाल वर्ल्ड 2024 चाहिँ साउन 19 गते नेपालले 28औं मिस नेपाल पायो र यसको मिस नेपालको सुरुवात 1994 मा भएको थियो, 1994 मा, र मिस नेपाल सुरुवात भएको 30 वर्ष पनि मनाइयो है, 30 वर्ष पनि मनाइयो। र 28औं मिस नेपाल आसमा कुमारी केसी हुनुभयो। उहाँ आसमा कुमारी केसीलाई 27औं मिस नेपालले 27औं मिस नेपाल श्रेक्षा प्रधान, 26औं मिस नेपाल प्रियङ्का रानी जोशी हुनुहुन्छ। 27औं मिस नेपाल श्रेक्षा प्रधानले यो ताज पहिराइदिनु भयो। उहाँ 28औं मिस नेपाल कहिले? साउन 19 गते, साउन 19 गते, फेरि महिलाकै कुरा होइन, साउन महिना अनि 4 महिना 19 गते, 19 वर्ष कि भनेर सम्झिँदा पनि हुन्छ मिस नेपाल भनेर, 19 त होइन होला उहाँ। साउन महिनामा फेरि हामीले अर्को मिस नेपाल पायौँ। 27औं मिस नेपाल श्रेक्षा प्रधानले त्यो ताज 28औं मिस नेपाल लाई पहराइदिनु भयो साथीहरू। त्यस्तै गरी नेपालको पहिलो मिस नेपाल हुनुहुन्छ रुबी राणा है। रुबी राणा उहाँ पहिलो मिस नेपाल 1994 मा हुनुभएको रुबी राणा। त्यस्तै गरी साउन 21 गते अर्थात् इङ्ग्लिस डेटमा हुने अगस्त 5 2024 मा बंगलादेशकी प्रधानमन्त्री भारत भागिन्, भारत प्रस्थान गरिन्, किनभने त्यहाँ सरकारी आरक्षण विरुद्ध भएको आन्दोलनले चरम रूप लियो। त्यो आन्दोलनले चरम रूप लिएपछि यिनी त्यो ठाउँ आफ्नो देश छोडेर भाग्न बाध्य भइन्। शेख हसिना भारतको शरणमा छिन् अहिले पनि। त्यस्तै गरी साउन 23 गते चाहिँ एयर डाइनास्टीको हेलिकप्टर नेपालमा दुर्घटनाग्रस्त हुँदा 5 जनाको निधन भयो। यसमा 4 जना चाइनिज यात्रीहरू पनि रहेका थिए। एयर डाइनास्टीको हेलिकप्टर नुवाकोटमा दुर्घटना भयो। नुवाकोटको सूर्य चौरमा यो रसुवाको लागि उडेको थियो र 4 जना चाइनिज यात्रु सहित पाइलटको निधन भयो। कमजोर भिजिबिलिटीको कारणले गर्दा निधन भएको भनिएको छ साउन 23 गते। त्यस्तै गरी साउन 32 गते के भयो भन्दा सोलुखुम्बुको थामे गाउँमा चाहिँ ठुलो बाढी आयो। यो बाढी चाहिँ हिमताल फुटेर आएको बाढी रहेछ। बाढीलाई थाम्न सकेन थामे गाउँले, थामे खोलाले, र पुरै गाउँ नै के भयो, बगरमा परिणत भयो। धेरै घरहरू, धेरै होटलहरू र धेरै स्कुलहरू बगायो साथी साउन महिनाको 32 गते है। साउन महिनाको 32 गते हेर्नुहोस् है, साउन महिनाको इभेन्टहरू सकियो, 8वटा इभेन्टहरू। अब साउन महिनाको इभेन्टहरूलाई सर्र रिकल गरौँ। साउन 32 गते नै चितवनलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको थियो साउन 32 गते नै चितवनलाई है। अब हेरौँ है त एउटा एउटा घटना। अब अघि त हामीलाई केही थाहा थिएन, अब त सबै थाहा भयो। हेर्नुहोस्, यी लीलादेवी गर्तौला नेपालको कतिौँ 28औं के हुनुभयो भन्दा मुख्य सचिव हुनुभयो। कहिले? 4 महिना 10 गते। त्यस्तै गरी साउन 9 गते के भयो भन्दा साउन 9 गते चाहिँ दुर्घटनाग्रस्त भयो सौर्य एयरलाइन्स, 9 दुना 18 जनाको के भयो, निधन भयो। त्यस्तै गरी साउन महिनाको 6 गते, साउन महिनाको 6 गते के भयो भन्दा प्रधानमन्त्री केपी ओलीले के गर्नुभयो, विश्वासको मत लिनुभयो। उहाँलाई 188 जनाले विश्वास गरे, 74 जनाले विश्वास गरेनन्, एकजनाले हुन्छ पनि भनेनन्, हुँदैन पनि भनेनन्। त्यस्तै गरी स्काई वाक सञ्चालनमा आयो 4 महिना 11 गते कानेरी भेडेटारमा। त्यस्तै गरी 4 महिना 19 गते साउन 19 गते आसमा कुमारी केसी 28औं मिस नेपाल बन्नुभयो। त्यस्तै गरी शेख हसिना अगस्त 5 अर्थात् साउन 21 गते भागेर भारतको शरणमा पुग्नुभयो। त्यस्तै गरी साउन 23 गते एयर डाइनास्टीको हेलिकप्टर दुर्घटना भयो नुवाकोटमा, 5 जनाको निधन भयो। र त्यस्तै गरी थामे खोला, थामे गाउँ चाहिँ सोलुखुम्बुको गाउँ बगरमा परिणत भयो हिमताल फुटेको कारणले। साउन महिना सकियो। सजिलोसँग पिक्चरलाई सम्झिने, आँखा बन्द गरेर पनि ठक्क खोल्ने बेलामा के के घटना घटेको थियो भनेर टक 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 रिकल गर्ने याद भइहाल्छ साथीहरू। त्यस्तै गरी भाद्र महिनामा के के भयो हेर्नुहोस्। भाद्र महिनामा राष्ट्रिय सूचना दिवस मनाइएछ है। त्यस्तै गरी भाद्र महिनामा टिकटक खुल्ला भयो। भाद्र महिनामा मिस्टर हेन्सम, हेर्नुहोस् त, अब मिस नेपाल आएपछि मिस्टर हेन्सम त आउनु पर्यो। त्यस्तै गरी नयाँ मुख्य सचिव एकनारायण अर्याल। त्यस्तै गरी टिआरसी भन्छ है, यो टिआरसी ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसनले बनाएको सत्य तथा सत्य मेलमिलाप तथा यो बेपत्ता पारेको नागरिक सम्बन्धी एउटा विधेयक, महत्त्वपूर्ण विधेयक पारित भएको छ। यो पनि इम्पोर्टेन्ट छ। त्यस्तै मदन पुरस्कारको घोषणा भयो। मदन पुरस्कार र जगदम्बा श्री पुरस्कारको एकै दिन घोषणा हुन्छ र एउटै गुठी मदन पुरस्कार गुठीले दिन्छ। मदन शमशेर भनेको चन्द्र शमशेरका छोरा हुन् र जगदम्बा देवी चन्द्र शमशेरका बुहारी हुन्। यो घटना पनि घटेको छ अथवा यो इभेन्ट पनि भएको छ। त्यस्तै गरी पुस्तकालय दिवस भनेर मनाइयो। पुस्तकालय दिवस 15 गते मनाइन्छ, भदौ 15 गते 17 पुस्तकालय दिवस मनाइयो। त्यस्तै निजामती सेवा दिवस भाद्र 22 गते मनाइयो। त्यस्तै गरी नेपालले 45औं प्रधान सेनापति पायो, प्रधानमन्त्री पनि 45औं, प्रधान सेनापति पनि 45औं। त्यस्तै गरी मिस युनिभर्स, अब हेर्नुहोस् त, मिस नेपाल साउनमा, भदौमा मिस्टर नेपाल र मिस युनिभर्स। त्यस्तै गरी बाल दिवस, 60औं बाल दिवस पनि मनाइयो। यति घटनाहरू कहिले घटे भन्दा भाद्र महिनामा। अब एउटा एउटा इभेन्ट हेरौँ। भाद्र 3 गते के भयो भन्दा भाद्र 3 भन्ने बित्तिकै नेपालको संविधानको भाग 3 मा के छ भन्दा मौलिक हक छ। मौलिक हकमा सूचना सम्बन्धी हक पनि छ। धारा कतिमा छ?
सूचना सम्बन्धी हक हजुरहरू याद गर्दै गर्नुहोस्, अहिले चर्चा गरिहाल्छु। के भएको थियो भाद्र 3 गते? राष्ट्रिय सूचना दिवस मनाइएको थियो। भाद्र 3 गते राष्ट्रिय सूचना दिवस। कति हो यो? 18औं दिवस है। भाद्र 3 गते 18औं राष्ट्रिय सूचना दिवस मनाइयो। नारा के थियो त? सूचना हाम्रो अधिकार, सुशासन विकासको आधार। सुशासन र विकासको आधार, अधिकार र आधार, यति मात्रै सम्झे पनि पुग्छ एक्जाममा। सूचना हाम्रो अधिकार, तलपट्टि आधार आएको, आधार आएको सम्झिने। सूचनाले सुशासन पनि दिन्छ, सूचनाले विकास पनि हुन्छ। सकेसम्म सबै सम्झेको राम्रो। सकेसम्म तपाईँले यो सेकेन्ड पेपरमा कहिलेकाहीँ सूचनाको हक यताउतिमा पनि मिलाएर लेख्नुपर्ने हुनसक्छ, अरू प्रसङ्ग आएन भने अथवा जोड्नुपर्ने क्वेसन आइदियो भने, होइन भने चाहिँ भाद्र 3 गते है, नेपालको संविधानको पनि भाग 3 मा नै छ नि त मौलिक हकहरू, त्यसमध्ये एउटा इम्पोर्टेन्ट हक हो सूचनाको हक, र यसको नारा थियो सूचना हाम्रो अधिकार, सुशासन र सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार। 18औं मनाइयो भन्ने बित्तिकै यसको पृष्ठभूमि के थियो भन्दा सूचनाको हक सम्बन्धी ऐन 2064 कार्यान्वयनमा आएको दिन 2064 साल भाद्र 3 गतेको सम्झनामा हरेक वर्ष भाद्र 3 लाई राष्ट्रिय सूचना दिवस भनेर मनाइन्छ। सूचनामा पनि तीनटै लेटर छ, सूचना, र 3 गते नै मनाइयो, 3 गते नै मनाइयो। नेपालको संविधानको भाग 3 को धारा 27 मा सूचनाको हक राखिएको छ मौलिक हकको रूपमा। भाद्र 3 गते 18औं सूचना दिवस मनाइयो मित्रहरू। टिकटक खुल्ला भयो नि साथी है, टिकटक ब्यान्ड भएको थियो कार्तिकमा, खुल्यो भाद्रमा। कार्तिकमा कहाँ बन्द भयो? कार्तिकमा बन्द भयो। कहाँ खुलो? भाद्रमा खुलो। भाद्र भद्र तरिकाले खुलो, राम्रोसँग खुलो, भद्र राम्रो काम भयो। टिकटकमाथि लगाएको प्रतिबन्ध हटाइयो भाद्र 6 गते। अहिले टिकटक चल्छ, 6 भाद्र 6 मा खुल्यो, चल्छ, अहिले टिकटक चल्छ। कार्तिक महिनाको 27 गते बन्द भएर सतायो, सबैलाई सतायो, 27 सतायो, 27 सरकारले सतायो, कार्तिकमा सरकारले बन्द गरिदियो 27 मा, अहिले चल्छ, भाद्र 6 चल्छ। टिकटकमाथि लगाएको प्रतिबन्ध हटाइयो र यो ज्याङ हिमिङ भन्ने यसका संस्थापक हुन्। 2016 सालबाट टिकटक चल्न सुरु भएको, 2016 सालबाट ज्याङ हिमिङ यसका संस्थापक हुन्। भाद्र 6 81 मा चल्छ, 80 कार्तिक 27 मा ब्यान्ड भएको थियो के टिकटक। यसले केही शर्तहरू पालना गर्ने, कर तिर्ने, नेपालमा यसको सम्पर्क अफिस स्थापना गर्ने भन्ने शर्त पुरा भएपछि यो खुलियो भनिन्छ है। त्यस्तै भाद्र महिनाको 8 गते एउटा आँटिलो छोरा है, 5'8 भनेको 5 फिट 8 इन्च भएको सम्झ्यौँ न, सम्झिनलाई के ठुलो कुरा हो र, 5'8 है, कहाँको भन्दा यो मान्छे एकदम हेर्दैखेरि बाठो छ, बाठो मान्छे कहाँको हुन्छ? झापाको। झापाको के हो नाम? सन्तोष। हेर्नुहोस् त, सन्तोष प्राप्त गरे के भएर? मिस नेपाल मिस्टर नेपाल वर्ल्ड भएर सन्तोष लक्सम है, सन्तोष लक्सम मिस नेपाल, फेरि मिस नेपाल, दिमागमा खालि मिस नेपाल मात्रै छ, आसमा कुमारी केसी मात्रै आइरहेछ साथीहरू, अलिक सुध्रिनु पर्यो, म बिग्रिसकेको छु। मिस्टर नेपाल वर्ल्ड 2024 भएको सन्तोष लोक्सम है, सन्तोष लोक्सम कहिले? भाद्र महिनाको 8 गते। उतापट्टि असार महिनाको सरी साउन महिनाको 19 गते चाहिँ मिस नेपाल भएका थिए भने भाद्र महिनाको 8 गते मिस्टर नेपाल है, मिस्टर नेपालको सन्तोष लोक्सम है। भियतनाममा नोभेम्बरमा हुने मिस्टर वर्ल्डमा यी भाग लिन जाँदैछन् है, मिस्टर वर्ल्ड 2024 मा भाग लिन जाँदैछन्। त्यस्तै भाद्र 13 गते, भाद्र 13 गते एक नारायण अर्याल मुख्य सचिव हुनुभयो है। 28औं, अघि 27औं हामीले कुरा गर्यौं कसको भन्दा लीलादेवी गर्तौला 27औं को हो भन्दा मुख्य सचिव हो भने एक नारायण अर्याल 28औं मुख्य सचिव हो। र उहाँ चाहिँ जुन सुन्नुहोस् है, 27औं मुख्य सचिव भाद्र 16बाट अनिवार्य अवकाशमा जानुहुन्छ। भाद्र 13मा नै उहाँलाई नियुक्त गरियो, उहाँले जिम्मेवारी चाहिँ 16बाट सम्हाल्नुहुन्छ। भाद्र 16 गते अनिवार्य अवकाशमा लीलादेवी गर्तौला जानुहुन्छ। उहाँलाई नियुक्त हामीले कहिले गरेका थियौँ भन्दा साउन महिनामा गरेका थियौँ है, साउन महिनामा गरेका थियौँ। र उहाँ चाहिँ भादौमै के हुनुभयो भन्दा रिटायर हुनुभयो, एक महिनाको लागि मुख्य सचिव बन्नुभयो र हिस्ट्री लेख्नुभयो, हिस्ट्री इतिहास। 26औं मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल भ्रष्टाचारको मुद्दामा निलम्बनमा पर्नु भएको थियो, त्यसकारणले 27औं मुख्य सचिव लीलादेवी गर्तौला हुनुभयो र एक महिना हाराहारीमा 28औं मुख्य सचिव एकनारायण अर्याल हुनुभयो। उहाँ पनि 2082 मा रिटायर हुँदै हुनुहुन्छ अनि अर्को मुख्य सचिव आउनुहुन्छ। नेपाल सरकारको सचिव भएर कसैले जागिर खान्छ भने उमेर जुनसुकै होस्, चाहे 55 होस्, चाहे 53 होस्, चाहे 34 होस्, चाहे 35 होस्, चाहे 48 होस्, सचिव भएको 5 वर्ष मात्रै काम गर्न पाउँछ। सचिव भएर 5 वर्ष काम गरेपछि उसले रिटायर हुनैपर्छ भने मुख्य सचिव भएर काम गरेको 3 वर्षमा रिटायर हुनुपर्छ है। मुख्य सचिव भयो कोही मान्छे भने 3 वर्षमा रिटायर हुनुपर्छ। उमेर हदबन्दी छ भने त 2 महिनामै रिटायर, 1 महिनामै रिटायर हुन सक्छ। तर उमेर रहँदा रहँदै कोही मान्छे 50 वर्षको उमेरमा मुख्य सचिव भयो भने 53 वर्षमा अथवा 3 वर्ष मुख्य सचिव भएपछि ऊ रिटायर हुनुपर्छ। 40 वर्षको उमेरमा कोही मान्छे सचिव भयो भने 5 वर्षमा अर्थात् 45 वर्षको उमेर पुगेपछि ऊ रिटायर हुनै पर्ने व्यवस्था छ। अरू पदमा हो भने 58 वर्षसम्म जागिर खान पाइयो, तर दुईटा विशिष्ट श्रेणीको पदमा चाहिँ मुख्य सचिव भएर 3 वर्ष र सचिव भएर 5 वर्ष मात्रै काम गर्न पाउने व्यवस्था छ। त्यस्तै गरी लीलादेवी गर्तौला भन्दा अगाडिको एकनारायण अर्याल, उहाँभन्दा पछाडिको वैकुण्ठ अर्याल, दुईटा अर्याल अर्यालको बीचमा लीलादेवी गर्तौला 26औं, 27औं, 28औं। उहाँ 2080 साल भाद्र 32 गते उहाँ नियुक्त हुनुभएको थियो। उहाँ साउन 10 गते, उहाँ भाद्र 13 गते नियुक्त हुनुभयो। र नेपालको पहिलो मुख्य सचिव हुनुहुन्छ चन्द्रबहादुर थापा। नेपालको पहिलो मुख्य सचिव चन्द्रबहादुर थापा, उहाँ 2012 साल नेपालले पहिलो पटक 2012 साल असोज महिनाको 28, आज पनि असोज महिना नै पढिरहेछौँ हामी है, असोज महिनाको 28 गते चन्द्रबहादुर थापा 2012 सालमा पहिलो पटक नेपालको मुख्य सचिव बन्नुभयो। त्यतिखेर क्याबिनेट सेक्रेटरी भनिन्थ्यो, CS, cabinet secretary बन्नुभयो चन्द्रबहादुर थापा। 2016 साल असार 14 गते उहाँको कार्यकाल सकियो र 2016 साल असार, हेर्नुहोस् है यहाँ 2016 साल असार 15 गते उहाँ महालेखा परीक्षक बन्नुभयो। नेपालको पहिलो महालेखा परीक्षक पनि उहाँ नै हो। पहिलो महालेखा परीक्षक पनि 2016 साल असार 15 गतेबाट पहिलो महालेखा परीक्षक बन्नुभयो। नेपालको संवैधानिक निकाय हो महालेखा परीक्षक। नेपालको संविधानको भाग 22 मा रहेको छ र नेपालको पहिलो मुख्य सचिव चन्द्रबहादुर थापा, नेपालको पहिलो महालेखा परीक्षक पनि चन्द्रबहादुर थापा। थापा हुनु पनि थापा, थापा है, थापा सचिवमा पनि च छ, चन्द्रमा पनि च छ। नेपालको पहिलो मुख्य सचिवको चन्द्र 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 है, चन्द्र हिसाब किताब थाहा पाउने भएर पनि महालेखा परीक्षक, लेखा परीक्षक, लेखा परीक्षण गर्ने है। त्यस्तै भाद्र 13 गते हेर्नुहोस् है, यो भाद्र 13 गतेको घटना नै हो मुख्य सचिवको पनि, र भाद्र 13 गते नै मुख्य सचिव भएकै दिन, मुख्य सचिवले चाहिँ नियुक्ति पाएको मुख्य सचिव भएकै दिन लागू चाहिँ 16 गतेबाट चाहिँ उहाँको नियुक्ति चाहिँ 13 गते पाउनु भएको थियो। त्यही दिनै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएको छानबिन आयोगले ट्रुथ एन्ड रिकन्सिलिएसन एक्ट एउटा चाहिँ के गर्यो भन्दा राष्ट्रपतिबाट प्रमाणित भयो भाद्र 13 गते। यो इम्पोर्टेन्ट मिति हो। यो चाहिँ विदेशी मुलुकहरूले पनि स्वागत गरे, यो पहिल्यै हुनुपर्थ्यो। माओवादी संक्रमणकालीन अवस्थामा बेपत्ता पारिएका व्यक्तिहरू, त्यो बेलामा भएका घटनाहरूसँग सम्बन्धित विधेयक हो यो। राष्ट्रपतिद्वारा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक 2081, जसलाई सर्ट फर्ममा truth and reconciliation commission TRC भन्छ सर्ट फर्ममा, यो के भयो? राष्ट्रपतिबाट प्रमाणीकरण भयो। सभामुखबाट पारित हुन्छ, राष्ट्रिय सभाको अध्यक्षबाट पारित हुन्छ, राष्ट्रपतिबाट चाहिँ अनुमोदन गर्ने, साइन गर्ने, स्वीकृति दिने कामलाई प्रमाणीकरण भनिन्छ। TRC विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भयो। यसलाई बेपत्ता पारिएको व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप विधेयक 2081 भनिन्छ र यसलाई सर्ट फर्ममा TRC भनिन्छ। यो साउन 30 गते राष्ट्र सभाबाट र भाद्र 6 गते प्रतिनिधि सभाबाट पारित भएको विधेयक थियो। त्यस्तै भाद्र महिनाको 14 गते नेपालमा हेर्नुहोस् है, चन्द्र शमशेरका छोरा मदन शमशेरको नाममा मदन पुरस्कार स्थापना भयो। मदन शमशेरको मृत्यु भयो 2010 सालमा, विक्रमसम्म 2010 सालमा। र मदन शमशेर चाहिँ एकदमै धेरै साहित्य प्रेमी, क्रिकेट प्रेमी, खेलकुद प्रेमी थिए। यिनको श्रीमतीले मदन पुरस्कार गुठीको स्थापना 2012 सालमा गरिन् र 2013 सालबाट मदन पुरस्कार दिन थालियो।
त्यतिखेर जम्मा 4000 मात्र राशि थियो मदन पुरस्कारको। 62 सालमा 2 लाख बनाएर 75 सालमा 4 लाख बनाइयो। र मोहन मैनालीले 2080 सालमा के गरे भन्दा मुकाम रणमैदान भन्ने कृतिको लागि मदन पुरस्कार प्राप्त गर्नुभयो। 2081 सालमा दियो, तर के को लागि? 80 सालको लागि दियो। यसरी अर्को साल फेरि 81 को लागि दिइन्छ। मोहन मैनाली 2080 सालको मदन पुरस्कार विजेता र यही दिन नै जगदम्बा श्री पुरस्कार पनि दिइन्छ। जगदम्बा श्री पुरस्कार 2045 सालमा स्थापना भएको, कसको? मदन शमशेरको श्रीमती जगदम्बा देवी निधन भएपछि 45 सालमा स्थापना भएको। अहिले यसको राशि 4 लाख छ, 45 सालमा 1 लाख थियो। प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव जो भाषाविद हुनुहुन्छ, उहाँलाई जगदम्बा श्री पुरस्कार 2080 उपलब्ध गराइयो, योगेन्द्र बहादुर यादव। यतापट्टि मोहन मैनाली म म र म छ, यतापट्टि योगेन्द्र यादव य र य छ है। योगेन्द्र यादव य र य। योगेन्द्र यादवलाई के गरियो? जगदम्बा, म मलाई मदन पुरस्कार, म म म मदन मोहन मैनाली, फेरि मुकाम रण मैदान म म, यहाँ पनि म म नै म छ है, मुकाम म म है। यसरी उपलब्ध गराइयो भाद्र 14 गते। त्यस्तै भाद्र 15 गते चाहिँ राष्ट्रिय पुस्तकालय दिवस मनाइन्छ। अब गिरवाण युद्धको पालामा है, गिरवाण युद्धको पालामा पहिलो पटक पुस्तकालय खोल्ने भनेर अनुमति दिएको थियो 1869 भाद्र 15मा। त्यही दिनको सम्झनामा 2065 सालदेखि पुस्तकालय दिवस मनाइन्छ र नेपालमा 65 सालदेखि मनाइयो र 17औं पुस्तकालय दिवस भाद्र 15 गते। 5 देखि 15वटा पुस्तक पढ्ने बानी विकास गर्नुपर्छ भनेर सम्झिने भाद्र 15, 5-15। कोही पनि मान्छेले 5 देखि 15वटा वर्षमा 5 देखि 15वटा किताब पढ्नुपर्छ। 5-15 पुस्तकालय है, त्यो सारा किताब पुस्तकालयमा राख्नुपर्छ। 5-15 है, 17औं मनाइयो, 65 सालदेखि मनाउन थालेको निरन्तर शिक्षाका लागि पुस्तकालय नारा, निरन्तर शिक्षाका लागि पुस्तकालय नारा हो। भाद्र 15 गते पुस्तकालय दिवस मनाइयो। भाद्र 3 गते कुन दिवस मनाइयो सम्झिनुहोस्। अनि भाद्र 15 है, 3 गते राष्ट्रिय सूचना, भाद्र 15 गते पुस्तकालय दिवस र भाद्र 22 गते तीनटा दिवस है भदौ महिनामा। यसरी आँखा बन्द गरेर सुत्ने बेला पनि सम्झिने, साउन महिनामा कुन दिवस मनाइयो, भदौमा कुन मनाइयो, अनि जोड्दै जोड्दै लाने, एसोसिएट गरेर वर्षभरिको दिवस सरर रिकल गर्ने आनन्द आउँछ, कन्फिडेन्स बढ्छ, नाम निस्किन्छ साथीहरू, मजा आउँछ है। 3 गते, 15 गते, 22 गते है, भाद्र 22 गते निजामती सेवा दिवस है। अब सङ्घीय निजामती ऐन आउने कुरा छ, तर पनि पहिलो निजामती ऐन आएको 2013 साल भाद्र 22 मा, त्यसको सम्झनामा हरेक वर्ष के मनाइन्छ भन्दा भाद्र 22 मा निजामती सेवा दिवस मनाइन्छ। यो 21औं निजामती सेवा दिवस हो, 21औं निजामती दिवस हो। यसको नारा 78 सालदेखि 82 सालसम्म एउटै नारा हुने भनेको छ, व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन। यो चाहिँ काहीँ काहीँ कन्क्लुजन लेख्न, निर्णय लेख्न, के अरे निष्कर्ष लेख्न काम लाग्छ है सेकेन्ड थर्ड पेपरमा। विकास, समृद्धि र सुशासन तल माथि, व्यावसायिक भनेको प्रोफेसनल, सृजनशील भनेको तपाईँ जस्तो क्रिएटिभ प्रशासन हुनु पर्यो, विकास, समृद्धि र सुशासन। त्यस्तै 61 सालदेखि मनाउन थालिएको, 2013 साल भाद्र 22 मा निजामती सेवा ऐन जारी भएको सम्झनामा मनाइन्छ। यही दिन एकजनालाई सर्वोत्कृष्ट निजामती पुरस्कार दिइन्छ, 10 जनालाई उत्कृष्ट निजामती पुरस्कार दिइन्छ र 30 जनालाई निजामती पुरस्कार भनेर दिइन्छ र सर्वोत्कृष्ट भेटिएको छैन अरे अहिलेसम्म है। त्यस्तै गरी भाद्र 24 गते हेर्नुहोस् है, यहाँ दुईटा मिति छ है। 45औं प्रधान सेनापति अशोक राज सिगदेलले शपथ ग्रहण गरे भाद्र 24 गते। 45औं प्रधान सेनापति अशोक राज सिगदेल है, अशोक राज सिगदेलले 45औं प्रधान सेनापतिको रूपमा शपथ ग्रहण गरे। उनको नियुक्ति अथवा उनलाई नियुक्ति चाहिँ राष्ट्रपतिले भदौ 12 मा गरेका थिए। हेर्नुहोस् है, दुईटा मिति छ। कहिले सिफारिस गर्यो सरकारले भनौँ भने 5 महिना 12 मा सेनापति हो नि त, कहाँ त्यति सजिलो शपथ गर्छन् त हैन। त्यसको 12 दिनपछि, 12 महिनामा शपथ, 12 दिनपछि, 12 महिनामा नियुक्त, 12 दिनपछि शपथ, भाद्र 12 मा नियुक्त, 24 मा शपथ है। भद्र तरिकाले बसे नि त सेनापति, गमक्क परेर अब 12 दिन बाँकी, 12 दिन बाँकी भनेर भद्र तरिकाले बसेको अशोक सम्राट जस्तो गरेर प्रधान सेनापति, सेनापति भने त्यो अशोक सम्राट, अशोक याद आयो नि त, अशोकले याद हुने होइन, अशोक सम्राट त्यो बेलाको अशोक राज सिगदेल कति हौ?
45औं, 4 र 5औं कहिले? 5 महिनामा 2 र 4, 5 महिना 24 गते के भए? शपथ ग्रहण लिए। नियुक्ति कहिले भएको थियो? भाद्र 12 है। उहाँभन्दा अगाडि को थियो भन्दा प्रधान सेनापति परशुराम शर्मा हुनुहुन्थ्यो है, परशुराम शर्मा हुनुहुन्थ्यो। त्यस्तै गरी भाद्र 26 गते मिस युनिभर्स नेपाल सम्पदा घिमिरे, सम्पदा नेपालको सम्पदा होइन, मिस युनिभर्स है। अब उहाँ चाहिँ मिस युनिभर्स नेपालबाट मिस युनिभर्सको लागि कम्पिटिसनमा जाँदै हुनुहुन्छ 2024 सम्पदा घिमिरे, र यो चाहिँ नोभेम्बरमा मेक्सिकोमा हुँदैछ। नेपालबाट हेर्नुहोस् है, आसमा कुमारी केसी, सन्तोष लोक्सम, सम्पदा घिमिरे है। भाद्र 26मा सम्पदा घिमिरे। त्यस्तै गरी 60औं राष्ट्रिय बाल दिवस, 60औं राष्ट्रिय बाल दिवस चाहिँ भदौ 29 गते मनाइयो। भदौ 29 गते 60औं राष्ट्रिय बाल दिवस मनाइयो। यसको केही हिस्ट्रीहरू हेरौँ। बालबालिकाका लागि लगानी सुनिश्चित भविष्यको थालनी, बालबालिकाको लागि लगानी सुनिश्चित भविष्यको थालनी भन्ने चाहिँ यसको नारा हो। र नेपालको संविधानमा 29मा 10 जोड्दा 39 हुन्छ, धारा 39मा बालबालिकाको हकको व्यवस्था गरिएको छ है। भाग 39मा 2021 सालमा चाहिँ भाद्र 4मा मनाइन्थ्यो। 2021 सालमा भाद्र 4मा मनाइन्थ्यो, तर 2063 पछाडि भाद्र 29मा मनाइन्छ। के भन्दा राष्ट्रिय बाल दिवस अहिले भाद्र 29मा, पहिला कतिमा मनाइन्थ्यो? भाद्र 4मा, 63 पछाडि भाद्र 29मा मनाइन्छ। भाग 3 को धारा 39मा बालबालिकाको हक सम्बन्धी व्यवस्था गरिएको छ। अब भाद्र महिनाको समसामयिक हेर्नुहोस् है, 18औं राष्ट्रिय सूचना दिवस याद गर्ने है, याद गर्ने, रिकल गर्ने, हेर्ने। टिकटक कहिले बन्द भयो हेर्नुहोस् त, मिस्टर हेन्सम वर्ल्ड, एकनारायण अर्यालजी, टिआरसी, मुकाम रणमैदान कहिले उपलब्ध गराइयो उहाँलाई चाहिँ मदन पुरस्कार। जनरली मदन पुरस्कार कुन मितिमा उपलब्ध गराइयो भनेर त्यति सोधेको छैन। 80औं कसले पाउनुभयो, 79औं कसले पाउनुभयो, यस्ता चाहिँ 4-5वटा अगाडिको पनि याद गर्नुपर्छ, जसलाई मैले एउटा भिडियोमा समेटेर तपाईँलाई प्रस्तुत गर्छु, त्यो हेर्नुहोला। त्यस्तै पुस्तकालय दिवस, निजामती सेवा दिवस, प्रधान सेनापति, मिस युनिभर्स नेपाल, त्यस्तै गरी राष्ट्रिय बाल दिवस, यिनै यिनै प्रसङ्गहरू हजुरहरूले हेर्नुहोस्, याद गर्नुहोस्। प्रत्येक महिनाका प्रसङ्गलाई यसरी नै म जोड्दै जानेछु र हजुरहरूले अब केही समय पछाडि सेकेन्ड पेपर, थर्ड पेपरका इम्पोर्टेन्ट कुराहरू पनि यही युट्युब च्यानलमा पाउनुहुनेछ। धेरै धेरै धन्यवाद। हजुरहरूको यो जुन आउन आँटेको चाडपर्वको लागि शुभकामना र अग्रिम बधाई पनि छ। Thank you very much. अग्रिम बधाई किन भन्दा नाम निस्कियोस् तपाईँहरूको भनेर मैले अहिले नै बधाई दिएँ।